यो आकाशवाणी हो। अब रोशनी छेत्रीबाट समाचार सुन्नुहोस्। प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आज आकाशवाणीको मन की बात कार्यक्रम मार्फत लोकसभा चुनावमा संविधान र देशको लोकतान्त्रिक प्रणालीमा उहाँप्रति विश्वास दोहोऱ्याएकोमा देशवासीहरूप्रति आभार प्रकट गर्नुभएको छ। श्री मोदीले यस वर्ष विश्व पर्यावरण दिवसमा शुरू गरिएको विशेष अभियान एक पेड़ का नाम को उल्लेख गर्नुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले आकाशवाणी संस्कृतले आफ्नो प्रसारणको 50 वर्ष पूरा गरेकोमा आकाशवाणी परिवारलाई बधाई दिनुभएको छ। जनरल उपेन्द्र द्विवेदीले आज नयाँ दिल्लीमा नयाँ थल सेना अध्यक्षको तवरमा पदभार ग्रहण गर्नुभयो र भारत र दक्षिण अफ्रिका बीचको महिला क्रिकेट टेस्ट म्याच चेन्नईमा जारी छ। दक्षिण अफ्रिकाले फलो अन पाएको छ। भारतकी स्नेह राणाले 8 विकेट लिएर इतिहास रचेकी छन्। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले लोकसभा चुनावमा संविधान र देशको लोकतान्त्रिक प्रणालीमा उहाँप्रति विश्वास दोहोऱ्याएकोमा देशवासीहरूप्रति आभार व्यक्त गर्नुभयो। आज आकाशवाणीबाट मन की बात कार्यक्रम मार्फत राष्ट्रलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्रीले 2024को लोकसभा चुनाव विश्वकै सबैभन्दा ठूलो निर्वाचन रहेको भन्दै यसमा 65 करोड़ मानिसहरूले मतदानमा भाग लिएका थिए भन्नुभयो। विश्वको कुनै पनि देशमा यस्तो नभएको बताउँदै यसका लागि प्रधानमन्त्रीले निर्वाचन आयोग र मतदान प्रक्रियामा संलग्न सबैलाई बधाई दिनुभयो।
मैं आज देशवासियों को धन्यवाद करता हूं कि उन्होंने हमारे संविधान और देश की लोकतांत्रिक व्यवस्थाओं पर अपना अटूट विश्वास दोहराया है। 24 का चुनाव दुनिया का सबसे बड़ा चुनाव था। दुनिया के किसी भी देश में इतना बड़ा चुनाव कभी नहीं हुआ जिसमें 65 करोड़ लोगों ने वोट डाले हैं। मैं चुनाव आयोग और मतदान की प्रक्रिया से जुड़े हर व्यक्ति को इसके लिए बधाई देता हूं।
आज हुल दिवस मनाइने भएकाले 30 जुन महत्वपूर्ण दिन भएको प्रधानमन्त्रीले बताउनुभयो। उहाँले यो दिन अंग्रेज शासकको अत्याचारको विरोध गर्ने वीर सिद्धो कान्हुको अदम्य साहससँग जोडिएको बताउनुभयो। श्री मोदीले यस वर्ष विश्व पर्यावरण दिवसमा शुरू गरिएको विशेष अभियान एक पेड़ माँ के नामको पनि उल्लेख गर्नुभयो। उहाँले आफ्नी आमासँगै वा आमाको सम्झनामा रूखको बिरुवा रोप्न सबैलाई आग्रह समेत गर्नुभएको छ। प्रधानमन्त्रीले विगत एक दशकमा भारतमा वन क्षेत्रको अभूतपूर्व विस्तार भएको बताउनुभयो। उहाँले अमृत महोत्सवमा देशभरिमा 60,000 भन्दा बढ़ी अमृत सरोवर निर्माण भएको पनि उल्लेख गर्नुभयो। मनसूनको उल्लेख गर्दै श्री मोदीले केरलमा बनाइने विशेष छाता कार्थुम्बीको पनि उल्लेख गर्नुभयो। यी छाताहरू केरलको अट्टापडीमा बनाइन्छ।
महिलाओं के नेतृत्व में अट्टापडी के आदिवासी समुदाय ने एंटरप्रेन्योरशिप की अद्भुत मिसाल पेश की है। इस सोसाइटी ने एक बैम्बू हैंडीक्राफ्ट यूनिट की भी स्थापना की है। अब ये लोग एक रिटेल आउटलेट और एक पारंपरिक कैफे खोलने की भी तैयारी में है। इनका मकसद सिर्फ अपने छाते और अन्य उत्पाद बेचना ही नहीं, बल्कि ये अपनी परंपरा, अपनी संस्कृति से भी दुनिया को परिचित करा रहे हैं।
प्रधानमन्त्रीले आन्ध्र प्रदेशको अल्लुरी सीतारामा राजु जिल्लामा ठूलो परिमाणमा उत्पादन हुने अराकु कफीको पनि उल्लेख गर्नुभयो। प्रधानमन्त्रीले अराकु कफीले धेरै विश्वव्यापी पुरस्कार प्राप्त गरेको बताउँदै गत वर्ष दिल्लीमा आयोजित G20 शिखर सम्मेलनमा यो कफी निकै लोकप्रिय हुनु प्रसन्नताको कुरा रहेको बताउनु भएको छ। श्री मोदीले जम्मू कश्मीरको स्नो मटरको उदाहरण दिँदै स्नो मटरको पहिलो खेप हालै पुलवामाबाट लण्डन पठाइएको बताउनुभयो। उहाँले my product my product hashtag लगाएर यस्ता उत्पादनहरूबारे जानकारी साझा गर्न पनि श्रोताहरूलाई आग्रह गर्नुभयो। कुवेत सरकारले आफ्नो राष्ट्रिय रेडियोमा हिन्दीमा विशेष कार्यक्रम शुरू गरेको प्रधानमन्त्री मोदीले जानकारी दिनुभयो अनि यो कार्यक्रम कुवेत रेडियोमा प्रत्येक आइतबार आधा घण्टाका लागि प्रसारण हुने बताउनुभयो। भारतीय संस्कृतिले विश्वमा गौरव अर्जित गरिरहेको बताउँदै यसमा प्रधानमन्त्रीले प्रसन्नता व्यक्त गर्नुभयो। प्रधानमन्त्रीले भन्नुभयो, यो महिना दुई क्यारेबियन देशहरू सुरिनाम, सेन्ट भिसेन्ट र ग्रेनेडाइन्सले पूर्ण जोश र उत्साहका साथ भारतीय सम्पदा मनाइएका छन्। योगका सन्दर्भमा प्रधानमन्त्रीले 10औं अन्तर्राष्ट्रिय योग दिवस विश्वभरि नै हर्षोल्लास र उत्साहका साथ मनाएको बताउँदै योग दिवस मनाउन थालेपछि नयाँ नयाँ कीर्तिमान बनिरहेको बताउनुभयो। अर्को महिना यो समयसम्ममा पेरिस ओलम्पिक शुरू भइसकेको हुने बताउँदै प्रधानमन्त्रीले ओलम्पिक खेलका लागि भारतीय टीमलाई शुभकामना दिनुभयो। उहाँले टोकियो ओलम्पिकमा खेलाड़ीहरूको प्रदर्शनले हरेक भारतीयको मन जितेको मन्तव्य पनि पोख्नुभयो।
मैं भारतीय दल को ओलंपिक खेलों की बहुत बहुत शुभकामनाएं देता हूं। हम सबके मन में टोक्यो ओलंपिक की यादें अब भी ताजा हैं। अब पूरा देश ये उम्मीद कर रहा है कि हमारे खिलाड़ी ओलंपिक्स में भी बेहतरीन प्रदर्शन करेंगे।
प्रधानमन्त्रीले पेरिस ओलम्पिकमा पहिलो पटक केही कुरा देख्न सकिने बताउँदै टेबल टेनिसमा पुरूष र महिला टीम छनौट भएको बताउनुभयो। श्री मोदीले भन्नुभयो, सबै देशवासीहरूले खेलाड़ीहरूबाट उत्कृष्ट प्रदर्शन र पदक जित्ने आशा राखेका छन्। उहाँले आगामी दिनमा भारतीय टीमलाई भेटेर देशका तर्फबाट हौसला प्रदान गर्ने बताउनु भएको छ। आकाशवाणी संस्कृतले आज आफ्नो प्रसारणको 50 वर्ष पूरा गरेकोमा श्री मोदीले आकाशवाणी परिवारलाई बधाई दिनुभएको छ। उहाँले 50 वर्षदेखि निरन्तर यस बुलेटिनले धेरै मानिसहरूलाई संस्कृतसँग जोडेर राखेको बताउनुभयो।
मम प्रियाः देशवासिनः, अद्य अहं किंचित चर्चां संस्कृत भाषायाम् आरभे। आप सोच रहे होंगे कि मन की बात में अचानक संस्कृत में क्यों बोल रहा हूं।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। राष्ट्रपति द्रौपदी मुर्मुले आज हुल दिवसको अवसरमा सन्थाल विद्रोहीका सबै अमरवीरहरूलाई श्रद्धाञ्जली अर्पित गर्नुभएको छ। एक सोशल मीडिया पोस्ट मार्फत राष्ट्रपतिले भन्नुभयो, अन्याय विरूद्ध ऐतिहासिक संघर्ष गर्ने सिद्धो कान्नो, चाँद भैरव तथा फुलो जानो जस्ता वीरहरूको बलिदानका अमर कथाहरू स्वर्ण अक्षरमा लेखिनेछ। जनरल उपेन्द्र द्विवेदीले आज नयाँ दिल्लीमा नयाँ थल सेना अध्यक्षको रूपमा कार्यभार ग्रहण गर्नुभयो। जनरल द्विवेदीले 15 दिसम्बर 1984मा थल सेनाको इन्फेन्ट्री जम्मू अनि कश्मीर राइफल्समा कमिशन प्राप्त गर्नुभएको थियो। तीन नयाँ आपराधिक कानून भारतीय न्याय संहिता, भारतीय नागरिक सुरक्षा संहिता अनि भारत साक्ष्य अधिनियम भोलि अर्थात 1 जुलाईदेखि लागू हुनेछ। केन्द्र सरकारले राज्यहरू अनि केन्द्र शासित प्रदेशहरूको साथ नियमित रूपमा बैठक गरेको छ र यी कानूनहरू लागू गर्न प्रौद्योगिकी क्षमता निर्माण तथा जागरूकता उत्पन्न गर्नको निम्ति केन्द्र पूर्ण रूपमा तयार छ। यस सम्बन्धमा पुलिस अनि जाँच अधिकारीहरूलाई प्रशिक्षण दिइएको छ। दूरदर्शन अनि आकाशवाणीको समाचार बुलेटिन, कार्यक्रम, चर्चा अनि सोशल मीडिया प्लेटफर्महरूको माध्यमद्वारा यस विषयमा गहन चर्चा अनि विश्लेषणहरू गरिएको छ। राष्ट्रपति, उपराष्ट्रपति तथा प्रधानमन्त्रीले टी20 विश्वकप च्याम्पियन बनेकोमा भारतीय टीमलाई बधाई दिनुभएको छ। राष्ट्रपति द्रौपदी मुर्मुले सोशल मीडिया पोस्टमा भन्नुभयो, कहिले हार नमान्ने भावनाको साथमा टीम इन्डियाले उत्कृष्ट खेलको प्रदर्शन गर्दै असाधारण जीत दर्ता गरेको छ। उपराष्ट्रपति जगदीप धनखड़ले पनि भारतीय टीमको असल प्रदर्शन उनीहरूको समर्पण अनि मेहनतको प्रमाण रहेको बताउनुभयो। प्रधानमन्त्रीले आफ्नो सन्देशमा यो म्याच ऐतिहासिक रहेको तथा देशलाई भारतीय टीममाथि गर्व रहेको बताउनुभयो। उल्लेखनीय छ, भारतले हिजो आईसीसी पुरूष टी20 क्रिकेट विश्वकप 2024 को फाइनलमा दक्षिण अफ्रिकालाई 7 रनले पराजित गरेर च्याम्पियन बनेको छ। चेन्नईमा जारी भारत र दक्षिण अफ्रिका बीच एकमात्र महिला क्रिकेट टेस्ट म्याचको तेस्रो दिन आफ्नो पहिलो पारीमा दक्षिण अफ्रिकाको टीमले 266 रन बनाएको छ। भारतकी स्नेह राणाले 8 विकेट लिएर इतिहास रचेकी छिन्। दीप्ति शर्माले 2 विकेट लिए। स्नेह राणा टेस्ट क्रिकेटमा 8 विकेट लिने तेस्रो महिला खेलाड़ी बनेकी छिन्। भारतले आफ्नो पहिलो पारीमा 6 विकेटको क्षतिमा 603 रन बनाएर पारी घोषित गरेको थियो। फलोअनपछि दक्षिण अफ्रिकाको टीम दोस्रो पारी खेलिरहेको छ। ताजा समाचार प्राप्त हुन्जेल दक्षिण अफ्रिकाले 50 ओभरमा 1 विकेट गुमाएर 130 रन बनाएको थियो। अब अन्तमा यस बुलेटिनका प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आज आकाशवाणीको मन की बात कार्यक्रम मार्फत लोकसभा चुनावमा संविधान र देशको लोकतान्त्रिक प्रणालीमा उहाँप्रति विश्वास दोहोऱ्याएकोमा देशवासीहरूप्रति आभार प्रकट गर्नुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आकाशवाणी संस्कृतले आफ्नो प्रसारणको 50 वर्ष पूरा गरेकोमा आकाशवाणी परिवारलाई बधाई दिनुभएको छ। श्री मोदीले यस वर्ष विश्व पर्यावरण दिवसमा शुरू गरिएको विशेष अभियान एक पेड़ मां के नामको उल्लेख गर्नुभयो। जनरल उपेन्द्र द्विवेदीले आज नयाँ दिल्लीमा नयाँ थल सेना अध्यक्षको तवरमा पदभार ग्रहण गर्नुभएको छ र भारत र दक्षिण अफ्रिका बीचको महिला क्रिकेट टेस्ट म्याच चेन्नईमा जारी छ। दक्षिण अफ्रिकाले फलो अन पाएको छ। भारतकी स्नेह राणाले 8 विकेट लिएर इतिहास रचेकी छिन्। समाचार पूरा भयो।
यस समय हामी आकाशवाणीको नेपाली प्रसारणबाट बोलिरहेका छौँ। समय यसबाट।